आजको दिनमा चाहिँ हाम्रो यहाँनिर वाइफाई जोड्न आँटेको हामीले। आशिष दादा त ढल्नुहुन्छ होला है।
ठुलो लगाइदिनु पर्यो।
आमा जय। मुझे पहचाना आपने? जी, 14/2 में बेटे रहते थे ना पहले।
शिवानी राय।
जी जी। जाऊ जाऊ श्रद्धा जाऊ। ए नाच्दै रहेछ खै छोरी। पानी फेरिदिन आएको कि हेर्नु नि, एउटा माछा त मरेछ बिचरा। Very good. अब दादा 3 स्टेप, अझ 4 5। Hello and namaste everyone, welcome or welcome back to my channel. If you guys are new to my channel, then I'm Shivani Rai and मेरो आजको नयाँ दिन नयाँ भ्लगमा तपाईहरु सबैजनालाई स्वागत छ and happy Diwali guys. Of course यो भिडियो चाहिँ यस्तो लेट आएको हो हैन, मैले चाहिँ इन्ट्रो भिडियो चाहिँ पछि बनाउँदैछु, पछि इन the sense यहाँ बुझ्नुभयो भिडियो कहिले गरेको, इन्ट्रो पार्ट लेटली बनाउँदैछु हैन। अनि दिवाली आउन आँटिसक्यो तर मेरो यो भिडियो चाहिँ it's all about Dussehra vlog. Actually Dashain चाहिँ सेलिब्रेट गरेको छैन तर ओम्याको चाहिँ अब फर्स्ट टिका हो नि त, सो घरकोहरूले पनि यसो सम्झाउनु भएको थियो। अब हामी त हामी भयौँ होइन, तर अब नानीको चाहिँ फर्स्ट दसैँ हो, सो तिमी आमा बाउले टिकाहरू लगाइदिनु भनेर चाहिँ सम्झाउनु भएको थियो मम्मीले होइन। यहाँ त्यही भनेर अलिअलि फिल्म गरेको छु। प्लस अर्को कुरा चाहिँ हाम्रो घरमा वाइफाई लगाएको थियो, थिएन त, नेटै राम्रो चल्दैन यो रुममा। I don't know why, फोनमा बात गर्दा पनि पुरा भोइस क्र्याकहरू हुन्छ होइन। त्यस्तो त्यस्तो छ भ्लगहरू होइन, अरू कुछ के केहरू पनि छ होला, मैले सबै कुरा त भन्नु मिल्दैन है इन्ट्रोमा, सबै कुरा भनि नै रह्यो भने what's the point of making a vlog होइन। अब ढिलो भइरहेको छ, दिवालीको टाइममा मेरो दसैँको भ्लग आउँदैछ, त्यसको लागि I'm so sorry guys. तर पनि अब केही झै नमानिकन तपाईँले हेरेर इन्जोय गर्नुहुन्छ होला भन्ने आशा गर्छु। So without any further ado, let's get into the video. Heavy
Baby, यसो गर्नु। छिटो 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 छिटो
पहिला पहिला गरिदेऊ न, वाह गरिदेऊ गरिदेऊ।
छिटो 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 छिटो। फेरि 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 फेरि।
बेबी गिभ मी गरिदेऊ न, take this, take this Omi,
Two hands, two hands.
give me गर। यस हो। आजको दिनमा चाहिँ हाम्रो यहाँनिर वाइफाई जोड्न आँटेको हामीले फाइनली, किनभने नेट त चल्छ तर साह्रै राम्रो पनि होइन, कोही बेला राम्रो चल्दैन कोही बेला राम्रो चल्छ हो, त्यस्तो हुन्छ नि त। त्यही भएकोले गर्दा चाहिँ वाइफाई चाहिँ लगाउनै पर्ने हुन्छ। Plus I'm a vlogger, I need to post videos है अन टाइम, हो कि होइन? अनि यहाँनिर दाजु आउनु भएको छ, अनि दाजुले फिट गरिदिनु हुँदैछ हो। हेलो दादा,
राम राम।
ठीक हो आप?
बढ़िया, ठीक।
मुझे पहचाना आपने? नहीं पहचाना होगा ना? जी, 14/2 में बेटे रहते थे ना पहले।
शिवानी राय।
जी जी। पहले मैं घर गई ना तो कितने साल बाद आया।
हाँ, आपका वीडियो काफी आता है, मैं देखता रहता हूँ।
हाँ, पर समझ नहीं आता होगा ना, नेपाली में होता है।
अरे कोई बात नहीं, थोड़ा बहुत तो समझ में आ ही जाता है।
जी
कई शादियों का जो है आपने वीडियो डाला, काफी दिन से इधर मैं थोड़ा देख नहीं रहा था वीडियो, लेकिन अभी आया था जल्दी ही, क्योंकि अब हमारे पास समय बहुत कम होता है, देख नहीं पाता हूँ।
जी डाला था जी। हाँ हाँ, मैं भी बहुत बिजी रहती हूँ, मेरा ब्लॉग भी बहुत देर देर जाता है आजकल।
तो आप तो चली गई थी, हम तो सोचे अब आपके दर्शन ही नहीं होंगे कभी। बीच में शायद आप बीमार थी,
फिर आई ना मैं। ओ दादा जी, हम बीमार पड़ गए ना
ये 14/2 में थी ना शिवानी राय।
जी। पहले वाला भी वही दादा ने, भाई ने वो कर दिया था ना, जोड़ दिया था वाईफाई।
वही तो आया था।
यहाँ छ ओ मेरो उसको पापा चाहिँ मी।
सर यहाँ झाड़ू लगवा लीजिएगा एक बार, तब बिटिया को छोड़िएगा। दीदी झाड़ू लगा लीजिएगा तब इसको छोड़िएगा।
जी जी जी, डस्ट हो गया ना,
पूरा फाइबर के जो है जो टुकड़े हैं ना,
फाइबर का टुकड़े पड़ेंगे ना, यहाँ का हो गया।
हो गया यहाँ का काम हो गया। अब आप लोग फिर आओगे इधर, मतलब वो वाईफाई कनेक्ट कब होगा?
नहीं अब नीलेश आ रहे हैं, नीलेश सर पकड़ लीजिए मशीन उठा के।
वो सब उधर जोड़ देंगे, अभी चालू हो जाएगा, ये रेड लाइट हट जाएगी।
वो पासवर्ड के लिए वो दाजू आएगा ना?
अभी आ रहे हैं।
अभी नीलेश आएगा वो बता देगा।
Thank you.
बाकी आपके पास तो नंबर होगा ही हमारा, है अभी नहीं है?
जी जी, है अब भी है, तभी तो कॉल किया दूसरे वाले भैया को।
हाँ
जी
कसले चिन्छ अरे तिमीलाई?
अंकलले ब्लग पनि त हेर्नुहुन्छ।
हाँ, काफी दिन पहले जो है आपका नंबर मेरे पास भी सेव था पहले, मिलाइए जरा हमारे नंबर पर।
जी आप विश्वास नहीं कर रहे हो ना कि मेरे पास नंबर है?
नहीं नहीं, चलिए ठीक है, विश्वास की बात नहीं, आप विश्वास कर रही है।
ना ना ना। Hey guys, so today I'm filming after I don't know how many days. यहाँ हुनुहुन्छ दादा, यहाँ छ मेरो छोरी। अहिले चाहिँ राम्रो देखिरहेको छ, कमेन्ट गरेर भनिदिनुहोस् होला तपाईँहरू होइन,
ए मलाई कस्तो देखिरहेको छ हौ? होइन हौ, कपाल हौ कस्तो लाग्यो नि। हैट छैन हौ, राम्रो राम्रो।
राम्रोसँगले भनेको अरे हो। अन्त ओमीले हेर्दैछ म बोलेको। अब चाहिँ हामी जान आँटेको प्रोग्राममा होइन, दसैँ इभेन्ट छ है छोरी। ओमी is looking cute है। अन्त हतार हतार फिल्म गरेको, मेरो अनुहारमा चाहिँ अहिले घमाउरो घमाउरो आइरहेको छ होइन। येट म भट्टभट्ट तयारी भएर भए पनि गएको। अफ सो या अहिले भेट्छु ल तपाईँलाई, बाई। यहाँ छ। ए म त बक्कुमाको हो भनेको त। अनि त्यति पो रहेछ। यहाँ हेर्नु नि सानो बेबी सुतिरहेको रहेछ।
ए सुतिरहेको रहेछ।
तपाईँ सेम छ नानी। हजुर। यहाँ अजित दादा यहाँ हुनुहुन्छ, अनुजा नाना राम्रै।
यस्तो गरिदिउँ न।
तपाईँलाई त एकदम उयो देखेँ त हौ, के यङ उयो होइन, ब्याचलर। अन्त यहाँ हुनुहुन्छ स्वस्तिका नाना।
म यहाँ भुत जस्तो देख्छु।
टाढोबाट हेरेर तपाईँ यस्तो लाग्यो नि स्वस्तिका नाना। ल हजुर लाइट के छ हौ?
लाइट
बे म त नि जाउँ कि नजाउँ भन्दै रेडी भएको पो त। यहाँ हेर्नुहोस् को हुनुहुन्छ। शोभा र म तर देखेन बत्तीले है। कालिएको अरे, कालिँदैछ छोरी यहाँ, राम्रै देखेन है, अँध्यारो भयो। म चाहिँ आइपुग्यो यहाँ भेन्यूमा। एन्ड लुक हुज यो दीपिका नाना अनि यहाँ नाना। तपाईँको नाम के हो नाना? लक्ष्मी नाना। यहाँ लक्ष्मी नाना हुनुहुन्छ।
लक्ष्मी माता
राम्री राम्री भएर परम सुन्दरी भएर आइरहनु भएको छ हो।
जाउँ पछि जानु नानीमा।
कता पर पर जानु अरे हौ। त्यो आशिष दादा त ढल्नुहुन्छ होला हौ है।
अब हाम्रो त ढलेर
कहाँ लजाउनु भएको? लजाउनु पो हुँदो रहेछ।
हेर्नु त छिटो।
आमा
खुसी भयो।
खुसी भएको मम्मी।
कहाँ यो बहिनी? ल्या ल्या हेर्नु न उफ्रेको।
निन्द्रा पुरा लागिरहेको छ, हेर्नु न उसलाई
यता हेर्ने, उयो हेर्ने।
निन्द्रा लागिरहेको छ कि।
ल्या उयो जाने हेर्नु।
ऊ हेर, ऊ केटाकेटी देख्यो भने त्यस्तै गर्छ। ऊ केटाकेटी देख्यो भने कि त्यस्तै गर्छ।
बोलाएको हेर्नु न।
यहाँ हाम्रो कान्छीको फोटोसुट हुँदै रहेछ, एकदम दामी सिम्पल राम्री देखिरहेको छ कान्छीको दिदी, कान्छी जस्तै।
हाम्रो पनि दौडेर आउँछ होला। अघि आइपुग्नु भयो?
ए यहाँ हाई भनिदेऊ न कान्छी।
खोइ दाइ चाहिँ खै दाइ चाहिँ ए
दाइ पर। यहाँनिर चाहिँ यस्तो फोटो बुथ पनि मजाको बनाएको रहेछ नि त। हाई नुहाङमा हजुर भनेको है।
न्याङमा
हामी राम्री भएर आइरहनु भएको छ हाम्रो रक्षा, प्यारो रक्षा। ए कस्तो राम्री देख्यो साँच्ची त। यो लाइटको उयो येल्लो उयो पनि भयो नि त कि, मजाको देख्यो। उयो हेर्नु यहाँ चाहिँ फोटोसुट हुँदैछ टकाटक है।
सानो बेबे दादा फेरि हो साडी लगाएन भनेर फुलिरहेको छ।
किन?
साडी लगाएन भनेर।
ए दादाले साडी लाउनु भनेको थियो। ए किन तपाईँलाई कुर्ता कम्फर्टेबल?
अँ कम्फर्टेबल हो।
म पनि त तर कुर्ता सजिलो भयो है अलिक।
त्यही त साडीमा कहिले दिएको छैन नि त अहिलेसम्म।
ए हो र, बिहामा पनि लाउनु भएन अन्त?
बिहामा लगाइन नि लेहेङ्गा लगाएको, त्यही भएर।
ए अब विन्टर्समा लाउनु साडी ल, त्यहाँदेखि बुढाबुढी फोटो खिच्दै बस्नु।
त्यही त।
अब इच्छा पुरा गरिदिइहाल्दिनु दादाको। ल्या हेर्नु न, ल चुट्टाइदिन्छ है, डर लाग्छ हौ। ल्या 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 नो बाबा नो, डर लाग्छ हौ।
लु
साडीमा त झन् हाम्रो नाना कस्तो देख्छ होला, जस्ट इमेजिन राजीव दा आउट here. A future तपाईँहरूको है। भ्लग बनाउँछु नि त, भिडियो बनाऊँ।
ब्लग बनाउँछ?
हजुर लु यहाँनिर चाहिँ दिदी खुसी हुनुहुँदैछ दार्जिलिङको मान्छे भेटेर है। आफ्नो गाउँको चाहिँ कुखुरा पनि आफन्त अरे नि त, त्यस्तो माया लाग्छ अरे क्या हौ।
ह्याप्पी दसैँ। म त दार्जिलिङको भनेको म त सबैजना अरूहरू देखेँ, त्यहाँदेखिको आफ्नो त्यो ड्रेसहरू देखेन क्या हौ। यता बहिनीलाई पनि देखाउनु त।
यहाँ बहिनी ऊ चाहिँ नेपालकै हो, आफ्नो ट्रेडिसन।
म त नेपाली हो। नेपाली होइन।
अब फोटो खिच्नु पऱ्यो एउटा यहाँनिर गरेर। यहाँनिर फोटो खिच्नु चाहिँ यस्तो हालाथाप भइरहेको छ, टर्न यस्तो पर्खिनु पर्दैछ है। मुस्किलले फ्यु फोटोज I clicked है। अनि यहाँ देऊ न हौ बाबा, बिचरा निन्द्राले कस्तो भइसक्यो होला। हेलो हेलो, मलाई पनि छिटो भाइ कि त बहिनी छिटो दिनुहोस् न हौ साथी खेल्नु भन न। आमा पक्का हो भन्दैछ।
Few minutes later.
जाऊ जाऊ श्रद्धा जाऊ।
गीतै भएन जाने यसमा नाच्नु।
ए ल नाच्दै रहेछ नाना, खै छोरी, छोरी खै?
खै गीतै छैन, छोरी मम्मीलाई छोरी थाहै छैन।
हाम्रो बिबा नानाको फोटोसुट हुँदैछ। यहाँ अत्तालिनु भएको छ फोटो खिच्नको लागि है। हो कहिलेदेखि पर्खिनु भएको, because it was very crowded. I mean this area and this area was very crowded होइन। फाइनली चान्स पाउनु भयो किनभने डिनर टाइम भएको थियो नि त। हामी चाहिँ अहिले डिनर गरेर आएको होइन हो, फोटो खिच्नु पुरा अत्तालिनु भयो सबजना, because of course जग्गा खाली थिएन नि त, त्यही भएर क्या। बिबाजी हाई भनिदिनु मेरो भ्लगमा। हुन्छ, यहाँ हुँदैछ फ्यामिली फोटो। आमै हेर्नु न नानी, क्युट न क्युट, सानोमा आएको यत्रो ठुलो भइसक्यो बेबी।
The next day.
अनि आज चाहिँ हो खासमा दसैँ होइन, happy Dashain to each and every one of you out there है, from me, my husband and my daughter हो।
ह्याप्पी दशहरा सबैलाई।
हामी चाहिँ तपाईँहरूले देखिरहनु भएको छ यस्तो हरेस लाग्दो भएर बसिरहेछ। म चाहिँ भर्खर मुख धोएको, किन भन्दा चाहिँ आज दसैँको दिन चाहिँ हुन त अब हामी सेलिब्रेट त उसै पनि गर्ने थिएन, तर अब छोरीको चाहिँ दसैँ छ भनेर चाहिँ छोरीलाई चाहिँ फर्स्ट हो नि त फेरि उसको, अन्त हामीले टिका लगाइदिनु भनेर सोचेको थियो, एभ्रिथिङ वाज प्लान्ड होइन। बट then के भयो भन्दा चाहिँ म बिमार भएँ नि त, त्यो भएकोले गर्दा सबै कुरा फेल भयो होइन, मतलब त्यो गर्नै सकेन होइन। बाहिर देख्न सक्नुहुन्छ तपाईँहरूले, it's already dark outside. तर ओमीलाई अहिले हामीले नुहाइदिएर होइन यताउति गर्दा गर्दा चाहिँ रात परेको, नुहाउँदाखेरि चाहिँ डार्क चाहिँ भएको थिएन। अब चाहिँ हामीले जसले भए पनि आज हो नि त दसैँ भनेर चाहिँ अब उसलाई चाहिँ अब टिका लगाइदिनु आँटेको। हामीले उसलाई रेडी सेडी बनाइसकेको छु, तपाईँहरूलाई चाहिँ नदेखाएको अहिले नै होइन, अहिले देखाउँ भनेर है। सबर का फल मिठा होता है भनेर चाहिँ she is looking too too cute. यहाँ छ हाम्रो अमेसी चाहिँ अलिक रुम मेस्ट छ बेड, त्यसलाई एक्सक्युज गरिदिनुहोस् होला कृपया गरेर है।
हाम्रो जहिले पनि यस्तै हुन्छ।
Since we have a lil kid यस्तै हुन्छ नानीहरू हुनेहरूको सबैको कम्प्लेन्स है, जति नै मिलाए पनि ल्याङफ्याङ भइहाल्छ। सो गाइज ओमीको बस्ने ठाउँ चाहिँ हामीले यहाँ बनाइदिइसक्यो, ऊ अत्तालिसक्यो जानुको लागि, उसलाई डलसिला खेल्नुको लागि त यस्तो क्युट देखेको हेर्नु न। ओमी यहाँ हेर्नु, बाबा त हौ, यहाँ हेर न बाबा, यता हेर त, लै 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 लै। अहिले चाहिँ हाम्रोमा जमरा छैन, सो जमरा ल्याएर आउनु ल।
बाई।
ल दादा मात्रै जानुहुँदै थियो कि उसले पछाएको पो त दादालाई।
हुन्छ भन न, हुन्छ बाई भनिदेऊ, बाई।
लु जानु जानु, बाई ओमी। खै बाई गरेन ओमीले, bye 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 पो गर्नुपर्छ त।
Bye बाई गरिदेऊ न। छिटो, पसिनै पसिना भइसकेको छ।
यस्तो बाई। लु जाउँ, खुसी भएको हेर्नु। दादा र ओमी चाहिँ आउनुभयो जमराहरू ल्याएर, अनि अब बेबीले पूजा गर्नुहुन्छ, पूजा गरेर चाहिँ ओमेश्रीले टिकी लगाउँछ है छोरी। आऊ बाबा यहाँ हेरिदेऊ। ए के हौ अन्त ओभर छ त हौ। अबि what do you want? मजा आउँदैछ? पुरा बोल्न थालेको छ है ओमी चाहिँ, ओमी बोल्छ हिँड्छ है। यहाँ छ हाम्रो सानो टिका अनि जमरा हाम्रो प्यारो ओमीको लागि है। ल यहाँ हेर है बाबा, अलिक सेतै बनाइदिन्छ होला। वा त्यहीँ बसौँ बाबा।
त्यहीँ बस्नु छोरी।
लु पापाले टिकी लगाइदिनुहुन्छ अब।
म त
हेरेको हेर्नु न,
त्यही माथि तिम्रो मम्मी पनि आज बिमार हुनुभयो नि त ल। ओके होइन मेरो छोरी ठुलो लगाइदिनु पऱ्यो आज त ल।
आधी बेला पनि त ठुलै हुन्छ है, हातै अत्रो छ पापाको। आमा
ठुलो भएर ठुलो काम गरोस् मेरो छोरीले, मजाले लगाउनु पर्छ नि ल छोरी। ओके, लगाउँदा यस्तो गरेर हेयरब्यान्डले चेपिदिनुपर्छ ल।
कहाँ गएको होला है ओमी?
कहाँ कहाँ खानु खोज्यो?
के खानु खोज्दैछ?
ठिक
टिका।
ल आइसला, खै यता हेर्नुहोस्, यता यता हेर्नु।
ओम्या कति राम्रो देखियो।
ल हात टु ह्यान्ड्स, टु ह्यान्ड्स। यो आमा र बाबाकोबाट फर्स्ट आशीर्वाद ल दसैँको।
भेरी गुड।
ओके, र यता जिउ गर्नु साईराम
जिउ गर्नु।
जय से जय।
यो होल्ड this. यता जिउवा गर्नु, जिउवा यसो यसो आउनुपर्छ यसो। ल जिउवा मेरो छोरीलाई खै माया। जिउवा दादा, खै दादा भन्नु न, यता हेर न बेबी, माया गर्छु नि। ल भयो, गरम भयो ल है।
पक्र त,
च्यात्छ है, मैले भनेँ नि, माता अनि पिताको आशीर्वाद त च्यात्दो के तुम। कस्तो लाग्यो अन्त आज फर्स्ट टिका लगाइदिँदा? As a father first time यसरी टिका लगाइदिनु भएको होला तपाईँले
ठुलो मान्छे जस्तो लाग्यो नि।
आज चाहिँ। हेर्नु सानो बाबा
आज नानीले राख्नुपर्छ ल, तिमीले भन्छ ब्याङ्कमा ल। ओके,
ब्याङ्कमा पो जान्छ अरे हौ भन। के के किनिदिनु छैन है? के के किनिदिनुहोस् न।
यसको ब्याङ्कमा राखिदिनुपर्छ, ब्याङ्क अरे एउटा सानो काउन्टर लिएर राखिदिनुपर्छ पैसा।
अमी लुक एट here, look at here बाबा। आमामा ऊ हाम्रो अमी चाहिँ उब्छ है। कम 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 ताती अम्या ताती, कम कम ताती। के साह्रो है स्टाइल हेर्नु न उसको बस्ने। ताती। Very good. अब दादा 3 स्टेप, अझ 4 5 5 स्टेप्स हिँड्यो आज ओमिश्री, 5 स्टेप्स हिँड्यो आज। लु कम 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 ओमी कम 1। आयो अब ओमीले मामा पनि खान्छ है। अब ओमीले मामा पनि खाम्ला अब। ए दादा भन न, दादा। ओम्या छोरी बाई बाई। अहिले चाहिँ हामी निस्केको छौँ पार्कतिर है, छोरीलाई यसो रमझम होस् भनेर। तर आज पार्कमा त्यस्तो मान्छेहरू छैन रहेछ, दसैँ मनाउनु हुँदै होला सबैजनाले है बेबी। उसलाई अब पिङ खेलाउनु पर्छ ओमीलाई।
काट्छ अँध्यारो न अँध्यारो रहेछ।
ए त्यही त आज त पार्क अँध्यारो रहेछ। त्यस्तो उज्यालो छैन रहेछ आज, बत्ती बालेको छैन रहेछ। सब अपने घर घर में होंगे सोचा होगा शायद। आज चाहिँ पार्कमा बत्ती छैन रहेछ कि, नभए त कस्तो इत्रिन्छ नि ओम्या। Give me this. लु वाह ओम्या हाँसेको अरे। ए गर्दैछ। पिताश्री पिङ खेला था कि नहीं बचपन में, बेटी के साथ खेल गया। पछाडि लड्छु होला जस्तो लाग्यो बेबी मेरो चाक। ल उ हेर न, पहिल्यै हाँसेको हाँसेको हेर्नु न, हाँसेको हेर न, सुत्छ होला अहिले है। यस पार्कबाट चाहिँ अहिले हामी यहाँनिर आएको छ स्वस्तिकाहरूको घरमा। स्वस्तिकाहरू चाहिँ घर गइरहेको छ नि त, सो पानी फेरिदिन आएको कि। हेर्नु नि एउटा माछा त मरेछ बिचरा। यहाँ सिफ्ट गर्नुहुँदैछ दादाले माछालाई। अझै छ बेबी?
छ नि मान्छे त।
ओमी चाहिँ बिजी छ है, कुचो पक्रिनु, डान्स पे डान्स गर्दैछ उसले। यहाँ छ माछा भयो, नयाँ फ्रेस पानी हाल्नु पऱ्यो है। ओमियालाई चाहिँ यो चेयरले ब्लक गरिदिएको नि। She is finding a way to come in the kitchen.
खेल्दैछ। अहिले चाहिँ फ्रेस वाटरमा छ यिनीहरू। कस्तो दामी देखेको हेर्नु न है। लु अहिले यहाँ आएको छौँ हामी डुल्दै डुल्दै।
मिठो भयो खान्छ नि है यस्तो त।
अब कस्तो चिन्छ वाइवाईको टेस्ट।
हो दामी छ।
हजुर
होइन, तिम्रो के भयो? कस्तो गालाहरू लागेको है?
बिरालो चाहिँ मान्छे रहेछ। उसलाई अब खानापानी ल छिटो।
कत्रो चाहिँ भएको छ त।
अनि बिहानदेखि फेरि खाइछ, कन्ट्रोल छैन।
बुढीले मिठो बनाएर दिन्छ।
त्यही त।
मिठो मिठो खुवाउँदै होला नि त है।
के दिनु?
वाइवाई मागेको मागेको भयो यहाँ ओमियाले चाहिँ। ए मसला नहालिकन हो?
मसला हाल्दिनँ म।
ए हो र?
अझ नै खानु खाँदो रहेछ नि त।
So guys, this was it for today's video. I hope you guys enjoyed हैन। अब ढिलो छिटो भइरहन्छ तर म तपाईहरुको अगाडि आउनु ट्राई गर्दैछु हैन। Plus I was running out of space guys, त्यो पनि भयो किनभने भ्लग्सहरु पाइल अप भइरहेको थियो अनि कतिवटा भ्लग त मैले फिल्मै गरेन because I let it be भन्ने भयो नि त मलाई पनि। र हामी पनि अब घरमा त बस्न थालिसक्यौँ हो, बिस्तारै बिस्तारै सेटल हुँदैछ। अलमोस्ट सेटल त सबै भइसक्यो हामी, र पनि त्यो हल्का फुल्का हुन्छ नि है, समथिङ केही न केही इन्कम्प्लिट काइन्ड अफ त्यस्तो भइरहेको छ। दसैँको भ्लग यस्तै भइहाल्यो, ढिलो नै आयो होइन, धेरै आए दुरुस्त आए भने जस्तो भयो होला भन्ने आशा गर्छु है, तपाईँहरूले मन पराइदिनु भयो होला भन्ने होइन। सो अब यस्तै इन्ट्रेस्टिङ भिडियोजहरू लिएर म आउँदैछु, अलिकति ढिलो छिटो हुन्छ त्यो त अब भइहाल्छ। अनि अर्को कुरा चाहिँ मैले आज भ्लग एन्ड गर्दै गर्दा चाहिँ ओमिया किन छैन भन्दाखेरि चाहिँ ऊ सुतिरहेको बेला म फिल्म गर्दैछु नि त, नभए चाहिँ ऊ पुरा डिस्टर्ब गर्छ क्या। म भ्लग जस्तो स्टार्ट गरेँ, सी स्टार्ट स्न्यागिङ मी हुन्छ नि, अरू बेला खेलिरहन्छ, but I don't know why every time I start filming she comes right at the moment. त्यस्तै छ जिन्दगी होइन। अन्त अब यस्तै भन्दै म तपाईँहरूलाई नेक्स्ट भिडियोमा भेट्नेछु। Till then take care, stay safe, bye bye.
आँखा लोभे मन पापी उत्तिकै।